2021 सालभन्दा अगाडि आयुर्वेदिक औषधि उत्पादन गर्ने कम्पनी भए पनि एलोप्याथिक औषधिको उत्पादन गर्ने सरकारी औषधालय थिएन। त्यसपछि 2021मा ऐन बनेपछि 2025 सालमा काठमाडौँको थापाथली स्थित वनस्पति विभागमा शाही अनुसन्धानशाला इकाइ स्थापना गरिएको थियो। 2029 सालमा उच्च गुणस्तरीय औषधि उत्पादन गरी सुपथ मूल्यमा देशभर उपलब्ध गराउने उद्देश्यले शाही औषधि लिमिटेडको नाममा सरकारी औषधि कम्पनी स्थापना गरिएको थियो। तर कम्पनीमा देखिएका विभिन्न समस्याका कारण कुनै समय उत्पादन नै ठप्प बन्न पुग्यो। औषधि लिमिटेडलाई पछिल्लो समय माथि उठाउने प्रयास भइरहेको छ। साथै गत वर्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार रहँदा औषधि लिमिटेडलाई रिनोभेसनमा लैजाने भन्दै औषधि लिमिटेडलाई 6 बुँदे निर्देशन दिँदै 20 प्रकारका औषधि उत्पादनका लागि निर्देशन समेत प्रदान गरिएको थियो। तत्कालीन प्रधानमन्त्रीको निर्देशन बमोजिम कम्पनीले 3 प्रकारको औषधि उत्पादन समेत थालेको थियो। तर अरू औषधि उत्पादन गर्न लाग्ने बजेट अभावमा भने अन्य औषधि उत्पादनको सुनिश्चितता नै हुन सकेको छैन। यस्तो अवस्थामा अहिले नयाँ सरकार गठन भएपछि पुरानो सरकारले गरेको 6 बुँदे सहमति के हुन्छ भन्ने अन्यलता बढेको छ।
अब अहिले नयाँ सरकार आएको छ। नयाँ सरकारमा मन्त्रीज्यू त उद्योग मन्त्रीज्यू उहाँ नै आउनु भएको छ। अब बाँकी अर्थमा चाहिँ अलि चेन्ज भएको छ, प्रधानमन्त्री कार्यालयमा पनि चेन्ज हुनुभएको छ। अब त्यसैलाई कन्टिन्युटी दिने नदिने त अब उहाँहरूको कुरा होला, तर हामीले फेरि पहल गर्न सुरु गर्दैछौँ। यो अब अहिले भर्खरै बजेट आयो हुनाले यो साउन महिनामा खासै चाहिँ आर्थिक कारोबारमा त्यति धेरै चाहिँ खुलेर सरकारी कामकाज हुँदैन। त्यस कारणले अब बिस्तारै हामीले चाहिँ त्यसलाई फलोअप अगाडि गरिराखेका छौँ।
कम्पनीमा देखिएको विभिन्न समस्याका कारण विगत 10 वर्ष कम्पनी बन्द भएको थियो, जसको असर अहिले पनि कम्पनीमा परेको कम्पनीको भनाइ छ। तर पछिल्लो समय कम्पनीले विगतको तुलनामा उत्पादन बढाएको तथा कम्पनीलाई केही नाफामा लैजान सफल बनेको कम्पनीको भनाइ छ। नेपाल औषधि लिमिटेडलाई रिनोभेसनमा लैजाने तथा कम्पनीलाई 20 प्रकारको औषधि उत्पादन गर्न थप सहयोग गर्ने योजनासहित प्रधानमन्त्री कार्यालयका मुख्य सचिवको अध्यक्षतामा बसेको बैठकबाट गठित समितिले 15 वैशाख 2080मा औषधि लिमिटेडलाई ऋणको रूपमा 24,78,12,384 रुपैयाँ दिने बताएको थियो। तर सरकार आफैले दिएको निर्देशन आफैले बेवास्ता गरेको कम्पनीको गुनासो छ।
मागे अनुसारको एउटा रिपोर्ट थियो, त्यो रिपोर्ट अनुसार कुनै पनि काम अगाडि बढेन। अहिलेसम्म त्यहाँ भएका बुँदाहरूमध्ये एउटा बुँदा पनि कार्यान्वयन भएको छैन, हैन। अब निर्देशन मौखिक निर्देशन चाहिँ थियो, त्यसपछि नीति तथा कार्यक्रममा पनि त्यो सम्बोधन भएको थियो, तर बजेटमा चाहिँ छुट्याइदिनु भएन। त्यस कारणले अब त्यो कुरा त्यत्तिकै पेन्डिङ रहेछ।
50 वर्षको अन्तरालमा लिमिटेडमा देखिएका विभिन्न समस्याका कारण कुनै समय सिटामोलको मात्र उत्पादनमा खुम्चिएको नेपाल औषधि लिमिटेडमा अहिले भने जीवनजल, सिटामोल, फोलिक एसिड, डिस्टिल वाटर लगायतका हाल 10 प्रकारका औषधि उत्पादन हुने गरेको छ। साथै हाल थप 3 प्रकारको औषधि उत्पादन थालेको छ भने 3वटा थप औषधि उत्पादन गर्ने तयारीमा कम्पनी लागेको छ। पछिल्लो समय बिउतिने प्रयासमा रहेको औषधि लिमिटेडलाई सरकारले विशेष प्राथमिकतामा राख्नु पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।